हाङलुङ समाजसेवा युवा क्लबमा भइरहेको पाँचौँ सोनाम ल्होसारको पाँचौँ दिन आज फाइनल हो है। के भन्छ दाइ यसलाई भन्नु नि आएन मलाई। गोल! धर्मदेवीले एक गोल हाल्न सफल हुनुभएको छ।
एक गोल प्राप्त हुनुहुन्छ भने सीताकाली।
अब त स्योर जित्छ होला हौ। छिरा छिरा झन्डै।
अहिले भइरहेको हिमचुली स्पोर्टिङ क्लब भर्सेस धर्मदेवी युथ युनाइटेड क्लब बीच भइरहेको गेममा धर्मदेवी क्लबले एक गोल हाल्न सफल हुनुभएको छ भने हिमचुली स्पोर्टिङ क्लब कोसिसमा हुनुहुन्छ।
फर्स्ट सेकेन्ड हुन्छ यिनीहरू है, फर्स्ट सेकेन्ड हुन्छ हौ। छिरा छिरा छिरा।
दुवै टिमका खेलाडी साथीहरू उत्तिकै जोस जाँगरमा आफ्नो खेल प्रस्तुत गर्दै हुनुहुन्छ।
अब चाहिँ बिताउँछ है फेरि।
यहाँ देखिँदैन त, यहाँ आउनु न अलिक।
झन्डै के रेफ्रीलाई उडाए। धर्मदेवी एक गोल भइरहेको छ भने सीताकाली 0 हान्ने कोसिसमा हुनुहुन्छ। अब हाम्रो चाहिँ यो फाइनल रहिसकेको छ यो। अब ओ हुन सकेन। फाइनल रूपमा धर्मदेवीले नै जित्छ जस्तो लागिरहेछ मलाई। सीताकालीको साथीहरू पनि एकदम जोस जाँगर लिएर चाहिँ कुद्दै हुनुहुन्छ। धर्मदेवीका युवाहरूले चाहिँ एक गोल थपेर चाहिँ आफ्नो पुरस्कार थाप्ने कोसिसमा हुनुहुन्छ। अगा हानेको। दामी हानेको छ। कोसिस एकदम राम्रो रहेको छ। टाइम एकदम कम कम रहेको छ। सक्यो, धर्मदेवीले जित हासिल गर्नुभएको छ। अब रहेको छ फाइनल अझै।
अहिले भइरहेको सेमी फाइनलको अन्तिम match Himchuli sporting club Sitakali versus Dharmadevi youth united club बीच भएको खेलमा एक गोलको अन्तरालले धर्मदेवी युथ युनाइटेड क्लबले विजय हात पार्नु भएको छ। फाइनल खेलमा प्रवेश गर्नुभएछ भने सीताकालीले उपविजेतामा हुनुभएछ। सम्पूर्ण खेलाडी साथीहरूलाई जित मात्र जित नभई हार पनि जितको खुसी रहनु भन्दै आइदिनु भएकोमा, सहयोग गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
धर्मदेवी यता हो। धर्मदेवीको हातमा गोल परिसकेको छ, हानिसकेको छ। अब गोल हुनै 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 सकेको छैन।
धर्मदेवी कता, पोखरी कता?
सेतो धर्मदेवी।
धर्मदेवी यता उता पोखरी।
ओहो, कुदायो कुदायो। ल दामी हानेको छ।
समाति त हाल्छ के हो?
ओइ!
धन्नै धन्नै धन्नै।
एक नम्बर किपर बिहोस हलाउने।
यति यो केटाकेटीले चाहिँ डिस्टर्ब गर्दो रहेछ हौ।
नभन्नु न।
रेफ्री भनेको चाहिँ को हो? ऊ त्यो सरदारको साइलाको छोरा।
ऊ पर ऊ।
ऊ तल झन्डा।
ऊ त झन्डा गर्ने।
सदरको छोरा यो।
रेफ्ली चाहिँ केलाई भन्छ कान्छा?
ऊ सिटी पुग्ने हो त्यो।
हँ? ए त्यो कालो?
सिटी पुग्ने।
सुन्नुहोस् है गाइज, धरानेलाई अब लाउरे कुबडीलाई रेफ्री भन्ने कुरा थाहा छैन। अब म के गर्नु, म के बोल्दिनँ ल।
म त मरेँ हौ।
गोल! गोल हान्न सफल हुनुभएको छ धर्मदेवीका युवाले।
युनाइटेड क्लबले प्रतिस्पर्धा हुँदै हुँदै गर्दामा गोल हान्न सफल हुनुभएको छ भने पोखरी एफसी पनि
कोसिसमा हुनुहुन्छ।
प्रयासमा हुनुहुन्छ। दुवै खेल घम्सा घम्सीमा चलिरहेको।
यो बुद्धलक्ष्मी भाइ हो, बुद्धलक्ष्मीको भाइ हो।
हुहु।
कुनसाङ जस्तै बना नि।
या गोल त सिधै मलाई नै ताकेर आउँदैछ। अब म कहाँ भाग्नु यार, गोलले मार्छ भनेर डर भइसक्यो यहाँ हामीलाई। दामी हान्दैछ, धेरै राम्रो।
तिमीले त चिन्दैन होला, बुद्धलक्ष्मी हामीसँगै पढेको सुन्दरको फुपू हो
22 नम्बरले। अँ छिटो खोज खोज खोज, 14 नम्बर खोज खोज खोज।
तिम्रो दिदी त्यहीँ छ त डेल्लीमा।
अब त आउट हान्दा पनि हुन्छ।
कान्छी चाहिँ कहाँ छ?
ठोक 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 ठोक। ओइ अलिक ढिलो भयो होइन।
शीतल माथिबाट हो।
गोल गोल, अब फेरि गोल गोल गोल। हे तेरिका गोल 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 गोल।
भाइ बलमा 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 बलमा
ल ल ल, गोल गोल गोल। कोसीको नि?
खोज खोज।
ठोक ओइ।
ओए ओए ओए,
यस, एकदम राम्रो।
गुड गुड गुड।
मम्मी छ कि छैन? एक्लै हो?
बिस्तारी दाजुभाइ हो, कन्ट्रोल। फुट्टीको इज्जत गरौँ यार।
कहाँ बस्छ?
त्रुटि गरे।
दिदी आउँछ?
छेक छेक छेक।
आफ्नै छ, आफ्नै आफ्नै आफ्नै।
उफ्रिन है। ए छिटो
भाइ फेरि फेरि बलमा हान्दा ओइ।
ओए
ल मार नि,
कस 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 बल कस कस कस।
उठिहाल्नु नि। यस्तो बेलामा सुती बस्ने बेला होइन त। 22 नम्बर। ओ दामी छ।
ला
दर छेकौँ है, दर छेकौँ। हो दामी। किपर कुल।
बिचमा झार्देऊ, बिचमा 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 झार्देऊ।
रेफ्रीको टाउको फुट्ने भन्ने समस्या छ त्यहाँ।
बिचमा झार्नु पर्छ।
कहाँ हान्छ नि?
हान हान छिटो छिटो।
कता हान्नु?
कोही छैन उता अगाडि।
नाङ्छ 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 ओइ। डिफेन्सर डिफेन्स ओइ।
ला
थ्रोइङ भएन।
गोल छिटो खोजिदिने हो।
गोल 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 गोल। भाइ भाइ डिफेन्सर डिफेन्सर ओइ। आफ्नै आफ्नै
नलाउन,
लास्टमा त लडाइँ नै गर्छ कि क्या हो?
लास्ट टाइमसम्म त्यस्तै हुन्छ त।
हो?
नहोला है म
बिचमा हान्देऊ, बिचमा बिचमा झार कुद है।
सबै
राम्रो हानेको त्यहाँ।
ओए
ओइ
सुध सुध भाइ, एकछिन एकछिन बस बस।
डेन्जर बल भाइ बिस्तारै
के गरेको? थोक्कर
भाइ किपर नताल बिस्तारै।
विशालले हेर्दैछ।
को हो यो विशाल?
राम्रोसँग हेर हामीलाई फर्केर।
यहाँको डन हो?
होइन हौ, त्यताको टिम हो नि त उनीहरूको।
उताको?
उताको
न उठा। गोल! दुई
आफ्नो टिमलाई अग्रता दिलाइसक्नु भएको छ।
इज्जत राख है, इज्जत राख केटाहरूले, हाम्रो चाहिँ इज्जत राख।
पोहोर पनि बसेको थियो, जितेर गएको थियो।
सुँगुरको मासु पच्यो जस्तो छ केटाहरूलाई। अब चाहिँ
कि कहाँको पच्यो?
सुँगुरको मासु पच्यो।
तुमलिङ्गेलाई पचेन नि त, धर्मदेवीलाई पनि पचेन। ए धर्मदेवीलाई पच्यो, ओखरभटेलाई पचेन होइन।
फेरि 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 फेरि।
ओइ ओइ डिफेन्स गर्न ओइ किपर ओइ।
ओइ कस्तो छ त्यो? अँ दामी।
होइन, यो पनि छ उता। यो फेरि कुकुर आएछ है।
अँ
ला
सुतिरहेछ, आफै सुतेको, आफै सुतेको।
छेक हाल्यो।
ओइ डिफेन्स डिफेन्स।
अँ एकछिन सुत भाइ, एकछिन सुत।
आराम गर, आराम गर,
कुल कहाँ हालेको?
आयो
ए अँ अँ कुदाउन हौ।
आरो हौ,
कट्टु हेर है, कट्टु, आफ्नो आफ्नो कट्टु हेर।
आराम से आराम।
चिनेर क्या यिनीहरू साथी नै।
ज्वरो आयो क्या हौ मलाई त हातमा।
त्यस्तै छ हौ।
ल ल
त्यस्तै हो त्यो जाडो।
बिचमा झार्दैन भाइ।
म त घाँटी दुखेर झन् कस्तो भयो।
अगाडि जाउन है, हान्नु त सही ठाउँमा हान्छ यिनीहरू, अगाडि छैन।
हातमै पर्छ।
त किन आएर यी गरेको होला त्यो भिडियो बनायो के होला?
दामी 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 चलिरहेछ गाइज। अँ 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 सही छ।
कोसिस।
खेल्नु नआए पनि हुटिङ चाहिँ हान्न आउँछ मलाई। रेफ्री, साइड रेफ्री सोना मोक्तान जोगेर बस्नु होला, बलले बेहोस बनाउला, अरू त म केही भन्न सक्दिनँ।
भाइ हान।
हान्नु झन्डा हलाउने किन हानेको, मर्छ त्यो बेहोस भएर।
9 नम्बर कुदेको हो भने त
छेके 6 नम्बर, छेक छेक छेक। अँ
धर्मदेवी पनि बसेको थियो।
अघि पनि धर्मदेवी त हो त।
ओए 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 ओए, महेश आयो भने त सिधै लगाइन्छ नि त्यसले त।
कति उयो धर्मदेवीको फर्स्टलाई कति दिन्छ पैसा?
दामी छ दामी। आउट।
22,000 ए
44,000।
44,000।
44? सेकेन्डलाई पनि दिन्छ होला नि त।
सेकेन्डलाई 22।
ए
फर्स्ट र सेकेन्ड मात्रै
कहाँनेको?
सके त गयो नि हारेर के भन्नु है, फर्स्ट भइहाल्छ,
जो भयो भने फर्स्ट सेकेन्ड हो।
फर्स्ट चाहिँ खर्च हुन्छ सेकेन्डलाई पनि।
सेकेन्डले नि पाइहाल्यो अलिअलि। अँ त्यो खर्च अलिअलि हुन्छ।
खाइहोरी तिरीहोरी।
ओइ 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 अगाडि आउने यार।
ओए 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 ओए।
दुइटै बसेको छ,
अब छिरायो नि।
दुइटै बसेको छ त्यहाँ।
अँ हौ, ओखर भोटे गएको हिजै हारेर गइसक्यो।
अब यो दुइटा बसेको छ तिमीहरूकोमा?
होइन,
मजाले छेकौँ, मजाले छेकौँ।
अर्को चाहिँ
अर्को त पोखरी जान्छ।
मेरो थुतुनो भकाइदिएन छैन यहाँ बोल्ने थुतुनो भकाइदिन्छ जस्तो बलले आज। आम्मा यो पो हुने रहेछ किपर त, भविष्य किपर। ल आम्मा खेलाडीहरू।
ल
बलले लाग्छ।
लु खा खा।
ओए झन्डै नि हौ,
हाफ टाइम पनि हुँदैन त खोइ त।
खै आज त कति ढिलो,
भविष्य खेलाडी यस्ता हुन्छन्। आम्मा
हिजो त कति छिटो भएको थियो। आज खड्का चिप्लेर तल पुगेको ग्राउन्ड मैले हेर्ने एकछिन नउठिँदा ऊ माथि हेर्न।
उठी चाउले।
ओ ल
पोखरीको 10 नम्बरेले 19 नम्बरेलाई लडायो। हेकर
आमै आमै हेर्न त्यहाँ त्यो खड्का चाहिँ हेर्न हौ माथि, मलाई कस्तो हाँस उठिरहेको छ अघिदेखि, हाम फाल्लै जस्तो भइरहेछ।
कुदाउँ कुदाउँ कुदाउँ।
तपाईँको भाइ चाहिँ
हाफ टाइम भएको छ।
ब्याक गरेर।
हाफ टाइम पछिको खेल सुरु हुन लागिरहेको छ। अब म केही बोल्दिनँ ल, यतापट्टि पोखरीको हो। 11 नम्बरले बल हान्न सफल हुनुभएको छैन।
छैन।
पोखरीको युवाहरू जो जाँगरमै हुनुहुन्छ।
हाफ टाइम पछि फेरि सुरु भइसकेको छ है हाम्रो चाहिँ।
2 नम्बरले गोल हान्न सफल हुनुभएको छैन।
यस।
झुन्डिन्छ।
ल कस कस कस।
कोस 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 कोस, ले ले ले, कोस कोस,
छ्या, सोह्रै ल्याउँदैन गोलै। ल ल ल।
अब एक गोल हाने त।
कुद कुद कुद। Oh my God, Dharmadevi party चाहियो धर्मदेवीवाला। हाम्रो जित हुनु सफल हुनुभएको छ। हाम्रो यो 19 नम्बर 1 नम्बरै गोल हाने बल पनि पाउनु भएको रहेछ। कङ्ग्रेचुलेसन। खोइ मेरो त कसैले हेरेर छ्या, म बोल्दिनँ ल।
धन्यवाद प्रमुख अतिथिज्यू। प्रमुख अतिथिज्यूले रेफ्रीलाई प्रमाणपत्र वितरण गरिसक्नु भएको छ। अबको पुरस्कार वितरणकै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। पाँचौँ सोनाम ल्होसार खुल्ला फुटबल प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी बन्न सफल हुनुभएको छ धर्मदेवी युनाइटेडका खेलाडी मिलन राई हुनुहुन्छ। उहाँलाई सर्वोत्कृष्ट खेलाडीको पुरस्कार दिनका लागि
यस 22 नम्बर,
यस हाङलुङ समाज सेवा युवा क्लबका जगदाता सन्त तामाङलाई पनि उक्त सर्वोत्कृष्ट खेलाडीको अवार्ड दिनका लागि आयोजक कमिटी हार्दिक अनुरोध गर्दछु।
22 नम्बर, 22 नम्बर, 22 नम्बर।
सन्त बहादुर तामाङ
ताली।
उहाँलाई हाङलुङ समाज सेवा युवा क्लबको तर्फबाट भरि भरि धन्यवाद प्रकट गर्न चाहन्छु। उहाँले सर्वोत्कृष्ट खेल प्रस्तुत गरेर हाङलुङ समाज सेवा युवा क्लबको ग्राउन्डबाट अब केही समयपछि बिदाई हुनुहुँदैछ। उहाँको लागि उहाँको खेल जीवन उत्तरोत्तर रहोस्, सबैले हामीले कमेन्ट गर्न यही शुभेच्छा राख्न चाहन्छौँ।
यस
यस्तै गरी सर्वोत्कृष्ट गोलरक्षक हुनुहुन्छ, उहाँ पनि धर्मदेवी युनाइटेडकै हुनुहुन्छ सिमरन मगर।
यस।
उहाँलाई पनि उत्कृष्ट गोलरक्षकको प्रमाणपत्र तथा मेडल ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। उक्त मेडल तथा प्रमाणपत्र दिनका लागि हाङलुङ समाज सेवा युवा क्लबका जगदाता श्री सन्त कुमार तामाङलाई पनि हार्दिक अनुरोध गर्दछु। पुरस्कार वितरणको कार्यक्रम भइरहेको छ। अबको दोस्रो पुरस्कार प्रायोजन रहेको छ। कसले जित्यो होला? पोखरी एफसी छ। पोखरी एफसीका खेलाडी साथी लगायत टिम क्याप्टेनलाई उक्त पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। पोखरी एफसीका टिम क्याप्टेन लगायत खेलाडी साथीहरू स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। दोस्रो पुरस्कार प्रायोजन गरिदिनका लागि टोल विकास समितिका अध्यक्ष श्री रामकुमार अधिकारीज्यूलाई पनि प्रमुख अतिथि टोल विकास समितिका अध्यक्ष श्री रामकुमार अधिकारीलाई पाँचौँ सोनाम ल्होसार खुल्ला फुटबल प्रतियोगिताको दोस्रो पुरस्कार वितरण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
दोस्रो पुरस्कार वितरणको कार्यक्रम रहेको हुँदा सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि उपस्थित भएर पुरस्कार वितरण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। स्टेजमा उपस्थित भइदिनका लागि।
भन्न।
नगद ट्रफी सहित पाँचौं सोनाम ल्होसार खुल्ला फुटबल प्रतियोगिताको दोस्रो पुरस्कार पोखरी एफसी ले आफ्नो उत्कृष्ट खेल देखाएर अनुशासित र मर्यादित तरिकाले उहाँहरूले आफ्नो दोस्रो पुरस्कार लिइसक्नु भएको छ। हार्दिक बधाई तथा
ह्यान्सीको हातमा सुहाउँदो रहेछ यो ट्रफी त। कसम ह्यान्सी।
पाँचौं सोनाम ल्होसार खुल्ला फुटबल प्रतियोगिताको फाइनल खेल United Dharmadevi United versus Pokhari FC बीच भएको खेलमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ धर्मदेवी युनाइटेड एफसी।
ताले।
उक्त टिमका टिम क्याप्टेन लगायत खेलाडी साथीहरू लगायत सम्पूर्णलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उक्त प्रथम पुरस्कार प्रायोजक दिनका लागि
ताले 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 ताले।
यस क्लबका अध्यक्ष सुन्दर तामाङ, सल्लाहकार रामचन्द्र तामाङ, चैनपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष लगायत हाङलुङ समाज सेवा युवा क्लबका आजीवन सदस्यहरू सम्पूर्ण मिली पाँचौं सोनाम ल्होसार खुल्ला फुटबल प्रतियोगिताको प्रथम पुरस्कार प्रायोजन गरिदिनका लागि आयोजक कमिटी हार्दिक अनुरोध गर्दछ। सम्पूर्ण खेलाडी साथीहरूलाई अबिर माला, अबिर ट्रफी, मेडल लगाइदिनका लागि आयोजक कमिटी हार्दिक अनुरोध गर्दछ।
ताले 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 ताले।
पाँचौं सोनाम खुल्ला फुटबल प्रतियोगिताको पाँचौं संस्करणको विजेता धर्मदेवी युनाइटेड एफसी। बधाई छ उहाँहरूलाई, उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको छ। उहाँहरूको खेल जीवन अझै उच्च र सकारात्मक सोचले अगाडि बढोस् भन्ने हार्दिक अपेक्षा गर्दछ। फेरि पनि हाङलुङ समाज सेवाले आयोजना गरेको छैटौँ सोनाम ल्होसारमा यसरी नै आएर आफ्नो पुरस्कारलाई लिएर जानुहुनेछ भन्ने अपेक्षा राख्दछ हाङलुङ समाज सेवा युवा क्लब। दुवै टिमका खेलाडी साथीहरूलाई आयोजक कमिटी लगायत
Captain, team manager.
Dharmadevi युनाइटेडले आफ्नो प्रथम पुरस्कार ग्रहण गरिसक्नु भएको छ। बधाई छ भाइहरूलाई।
ए खोइ ताली।
धन्यवाद प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू।
अतिथिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। पाँचौँ सोनाम ल्होसार खुल्ला फुटबल प्रतियोगिताको पाँचौँ दिनको फाइनल खेल धर्मदेवी युनाइटेड भर्सेस पोखरी एफसी बीच भएको खेलमा धर्मदेवी युनाइटेडले 2-1 को अन्तरले आफ्नो जितलाई प्रदर्शन गरिसक्नु भएको छ। अब यस कार्यक्रममा समापन गरिदिनका लागि यस क्लबका अध्यक्ष श्री सुन्दर तामाङज्यूलाई यस कार्यक्रम समापन भएको घोषणा गरिदिनका लागि आयोजक कमिटी हार्दिक अनुरोध गर्दछ।
धन्यवाद सञ्चालक ज्यू। हाङलुङ समाज सेवा युवा क्लबले पाँचौँ सोनाम ल्होसार खुल्ला पुरुष प्रतियोगिता 2081 को यो समापन कार्यक्रममा प्रमुख अतिथिको आसन गर्नुहुने सातवटाका अध्यक्षज्यू, टोल विकास संस्थाका अध्यक्षज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, यस कार्यक्रममा हामीले आयोजना गरेको यो भव्य र सभ्य सम्पन्न गर्नका निमित्त स्वदेश वा विदेशबाट सहयोग गर्ने सम्पूर्ण जग्गादाताहरू लगायत सम्पूर्ण महानुभावलाई हाङलुङ समाजसेवा युवा क्लबको तर्फबाट, म व्यक्तिगत अध्यक्षको तर्फबाट मुरीमुरी धन्यवाद टक्राउन चाहन्छु। हाम्रो कार्यक्रमलाई रोचक बनाइदिनु भयो उहाँहरूलाई पनि म धन्यवाद टक्राउन चाहन्छु। आज गएर उहाँले पोखरी एफसी दोस्रो स्थानमा हासिल हुनुभएछ भने धर्मदेवी युनाइटेड क्लबले द्वितीय स्थान हासिल गर्न सफल हुनुभएछ। दुवै टिमलाई शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूको भोलिको दिनलाई पनि उत्तरोत्तरको प्रगतिको कामना दिन पनि चाहन्छु। र यसरी कार्यक्रम गर्दै गर्दा पनि विभिन्न सङ्घ संस्थाबाट सहयोग गर्नुभएको सहयोगी महानुभावहरूलाई पनि म धन्यवाद चाहन्छु। सम्पूर्ण महानुभावहरूलाई आएर सभ्य र भव्य रूपमा सम्पन्न गरिदिनु भयो। यो कार्यक्रमलाई इलाका प्रहरी कार्यालयबाट पनि हामीलाई सहयोग गरिदिनु भयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र विभिन्न सङ्घ संस्था, विभिन्न टोल बस्तीबाट, गाउँबाट विभिन्न तौर तरिकाले सहयोग गरिदिनु भयो, यसमा पनि उहाँलाई आभार प्रकट गर्न चाहन्छु। र आयोजकको विभिन्न हिजोको दिनबाट 11 गतेबाट 15 गतेसम्म विभिन्न समस्याहरू, विभिन्न यो आर्थिकको बाटोमा स्वयंसेवकले गर्नु लागेको सेवाहरू अपुरो भयो होला, कतै कमजोरी भयो होला, यसमा पनि म क्षमा याचना गर्न चाहन्छु। किनकि भर्खरै गर्दै रहेको यो बिम्जेको क्लबले केही सुधार्नुपर्ने बाटाहरू पनि छन्, हामीले सिक्दै पनि छौँ। भोलिको दिनमा केही सभ्य र भव्य रूपमा गर्न सक्ने अठोट बाचा पनि गर्दै यो समापन कार्यक्रम यही समापन भएको म घोषणा गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद। सम्पन्न गरिदिनु भयो। यो कार्यक्रमलाई इलाका प्रहरी कार्यालयबाट पनि हामीलाई सहयोग गरिदिनु भयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र विभिन्न सङ्घ संस्था, विभिन्न टोल बस्तीबाट, गाउँबाट विभिन्न तौर तरिकाले सहयोग गरिदिनु भयो, यसमा पनि उहाँलाई आभार प्रकट गर्न चाहन्छु। र आयोजकको विभिन्न हिजोको दिनबाट 11 गतेबाट 15 गतेसम्म विभिन्न समस्याहरू, विभिन्न यो आर्थिकको बाटोमा स्वयंसेवकले गर्नु लागेको सेवाहरू अपुरो भयो होला, कतै कमजोरी भयो होला, यसमा पनि म क्षमा याचना गर्न चाहन्छु। किनकि भर्खरै गर्दै रहेको यो बिम्जेको क्लबले केही सुधार्नुपर्ने बाटाहरू पनि छन्, हामीले सिक्दै पनि छौँ। भोलिको दिनमा केही सभ्य र भव्य रूपमा गर्न सक्ने अठोट बाचा पनि गर्दै यो समापन कार्यक्रम यही समापन भएको म घोषणा गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
फाइनली साथीहरू, अहिले चाहिँ हामीले चाहिँ टक्कसँग लाएर पसल ससल उठाएर पनि आजको हाम्रो फाइनल गेम पनि सकिसकेको छ। अनि हाम्रो चाहिँ यो रहेको छ बिल अनि हाम्रो पैसा, यो टोटल हो कि आजको मात्रै हो?
यो यो हिजोको र आजको, अनि अस्तितिरको यहाँ छ, अनि खानाको चाहिँ यहाँ छ, अनि अरू पैसा चाहिँ ब्याङ्कमा लगाइदिएको छ।
यस, हजुर हजुर, ओके। हाम्रो चाहिँ आज मजामी पैसा चाहिँ कति होला भनेर हजुरले गेस गर्न नि सक्नुहुनेछ। अनि हाम्रो चाहिँ आज स्पेसल भनेको चाहिँ हाम्रो कहाँकोले झन्डै बिर्सिदिएँ, धर्मदेवीको दाईहरूले चाहिँ फर्स्ट प्राइज लिएर जानुभयो, सेकेन्ड चाहिँ पोखरीको दाईहरूले लिएर जानुभयो।
धर्मदेवी।
उहाँहरूलाई चाहिँ दुवैतर्फलाई चाहिँ हामी हाङलुङ समाज सेवा युवा क्लबको तर्फबाट चाहिँ धेरै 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 बधाई दिन चाहन्छौँ। आउँदो वर्षमा पनि आएर यसरी नै खेल खेलेर चाहिँ विजेता हासिल गरेर चाहिँ फेरि पनि फर्स्ट प्राइज नै लान सक्नुहुनेछ।
अनि हामीले चाहिँ धर्मदेवीको दाईहरूलाई चाहिँ धेरै धेरै मिस गर्नेछौँ।
हजुरहरूलाई welcome छ भन्छौँ। राखौँ धेरै धेरै। अनि एउटा चाहिँ म एउटा स्पेसल के कुरा छ भने नि म तर भन्दिनँ ल।
हाम्रो युट्युब
के कुरा हो तेरो चाहिँ?
आज चाहिँ हाम्रो दिदीको बर्थडे होइन, तर म
ए मेरो बर्थडे विसै गरेको छैन यसले, भन्नु पर्यो।
अँ अनि के अनि भोटेको बर्थडे रहेछ आज, भोटेको पनि।
भोटेको नि हो।
अँ त्यो माथिबाट ह्याप्पी बर्थडे भोटे दाइ भन्दै थियो होइन, पार्टी चाहियो पार्टी चाहियो भन्दै थियो। अनि मैले ठ्याक्क क्या हिजो भनेको आज सम्झिरहेको है। ह्याप्पी बर्थडे नाना।
मेरो कालुले त हिजो बेल राति नै गरेको
ला राति नै माकुरी रातभरि उनीहरू चाहिँ आमा छोरीको माया अरे क्या।
Thank you so much मामु।
अनि हामी चाहिँ रातभरि यसरी पैसा गर्नुपर्छ होइन, अनि बिहान राति नै उठेपछि चाहिँ हिँड्नुपर्छ।
यो नि ठाउँमा भ्याइँदैन नि त बिहान त।
ओके साथीहरू, अब चाहिँ हामी आराम पनि गर्नुपर्ने हुन्छ हो, अनि दिनभरि काम पनि गर्छौँ। अनि भ्लग चाहिँ मेरो अलिअलि आएको छ किनकि अब भ्याइँदैन नि त, त्यही भएर चाहिँ छोटो अनि कहिलेकाहीँको आएको छ, त्यसमा माइन्ड नगर्नु होला। हाम्रो 5 दिने मेला ग्याम पनि सकिसकेको छ, अब भोलि एक दिन होइन पर्सिको दिन एक दिन रहेको छ लोसार, सोनाम लोसार खाजिरो 2 दिन बाँकी छ है everyone. Okay, thank you so much. लोसारको दिन पनि हेर्नुपर्ने हुन्छ, हेर्दै गर्नुहोला। Thank you watching my video.